Hello everyone, welcome to the channel Study Nepal. आज चाहिँ मैले तपाईँको अगाडि एउटा कम्पाउन्ड माइक्रोस्कोप लिएर आएको छु। यो कम्पाउन्ड माइक्रोस्कोप मद्दतले हामीले चाहिँ कुनै पनि कुरालाई जुम गर्दै हरेक साना साना टाइनी कुराहरूलाई, साना स्पेसिमेनहरूलाई, माइक्रोस्कोपिक अर्गानिजमहरूलाई चाहिँ हामीले जुम गरेर डिटेलमा स्टडी गर्न सकिन्छ। यसमा चाहिँ मैले हरेक कुराहरू तपाईँलाई पार्ट्सको बारेमा बताउँछु, कुन पार्ट्सले के काम गर्ने काम गर्छ भन्ने कुरामा तपाईँले मैले स्पष्ट गराउँछु र त्यसपछि हामीले चाहिँ कुनै एउटा स्पेसिमेन हेरिन्छ र हेर्ने कसरी भन्ने बारेमा नि तपाईँले मैले हरेक प्रोसिड्युर आज मैले बताउनेछु। सो यो भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। So without any delay, let's start this video. So पार्ट्सको discussion गर्न चाहिँ हामी टपदेखि बटममै जाउँ। टपमा रहेको छ यहाँ आइपिस लेन्स। यो आइपिस लेन्स हामीले यसरी निकालेर पनि फेर्न, एक्सचेन्ज गर्न सकिन्छ। मसँग यहाँ भएको चाहिँ 10 टाइम्स जुमिङ आइपिस लेन्स हो। तपाईँले देख्न सक्नुहुन्छ, यहाँ 10x लेखेको छ। यस्तै 10x मात्र नभएर कुनै चाहिँ 20x, कुनै चाहिँ 40x, यस्तै फरक फरक हुने गर्छ। यो आइपिस लेन्सको काम चाहिँ यहाँ हामीले तल राखिएको जुन स्पेसिमेन हुन्छ, जुन माइक्रो अर्गानिजम, युनिसेलुलर अर्गानिजम हुन्छ, ती चिजहरूलाई चाहिँ यो आइपिस लेन्सको मद्दतले हामीले हेर्न सकिन्छ। हामीले यसरी चाहिँ आइपिस लेन्सदेखि हेर्ने हो र ती अब्जेक्टको चित्र अथवा इमेज चाहिँ यहाँबाट देखिने काम गर्छ आइपिस लेन्सदेखि। र आइपिस लेन्सदेखि थोरै तल आयौँ, यहाँ चाहिँ हामीसँग एउटा पिल्लर जस्तै छ, जसले चाहिँ आइपिस लेन्स र अरू पार्ट्सहरूलाई अडाउने काम गर्छ, यो एउटा सानो पिल्लरको टाइपले। त्यही तल हामी जाँदै गर्दाखेरि हामीले भेट्छौँ यहाँ रिभल्भिङ नोज पिस। यसमा चाहिँ यो रिभल्भ गर्छ, यसरी तपाईँले घुमाउन सक्नुहुन्छ, जुन तपाईँले भिडियोमा देख्न सक्नुभयो। मैले यसलाई घुमाइराखेको छु। यसलाई भन्छ रिभल्भिङ नोज पिस। यसमा चाहिँ कनेक्ट भएका छन् अब्जेक्टिभ लेन्सहरू। अब्जेक्टिभ लेन्स भनेको यस्ता लेन्स जसले चाहिँ यहाँ राखिएको अब्जेक्टलाई हेर्ने काम गर्छ। यसका पनि फरक फरक पावर हुन्छन्। मसँग यहाँ भएको चाहिँ एउटा 5 टाइम्स जुमिङ छ सबभन्दा सानो साइजमा। त्यस तरिकाले अर्को छ 100 टाइम्स जुमिङ र त्यस तरिकाले मसँग छ 45 टाइम्स जुमिङ। यी फरक फरक जुमिङ पावर भएका अब्जेक्टिभ लेन्स यो नोज को सेपमा जुन यो रिभल्भिङ नोज पिस रहेको छ, यसमा कनेक्ट भएको हुन्छ। हामीले अब्जेक्टिभ लेन्स अनि रिभल्भिङ नोज पिस डिफाइन गरिसक्यौँ। सँगसँगै यहाँ आउँछ अर्को एउटा नोब, यसलाई भन्छ कोर्स एडजस्टमेन्ट नोब, जसको मद्दतले तपाईँले चाहिँ यहाँ तल कुनै स्पेसिमेन राख्नुभयो, त्यसलाई चाहिँ हेर्नु पऱ्यो। हेर्दाखेरि चाहिँ कुनै पार्ट्सहरू जुमिङ भएको हुनसक्छ, कुनै पार्ट्स क्लियरली नदेखेको हुनसक्छ। त्यो क्लियरली नदेखिँदा हामीले चाहिँ त्यो स्पेसिमेनदेखि नजिक गएर हुन्छ कि अलिकति र अलिकति माथि तानेर हुन्छ, त्यसलाई हामीले क्लियरली हेर्न सक्छौँ। यो कोर्स एडजस्टमेन्ट नबको मद्दतले तलमाथि गरेर हामीले त्यो चिजलाई हेर्न सकिन्छ। त्यही कोर्स एडजस्टमेन्ट नबबाट हामीले कुनै कुराहरू हेर्दाखेरि डिटेलमा अझै आएन भने त्यसको तल रहेको छ फाइन एडजस्टमेन्ट नब, यसलाई भन्छ फाइन एडजस्टमेन्ट नब। यसमा चाहिँ यसको प्रिसिजन भनेको 2 एमएमसम्मको तलमाथि जुम गर्न सकिन्छ। कोर्सले अलिकति धेरै या अलिकति तल लान सक्छ, हामी किन अलिकति बटार्दाखेरि यो धेरै नै तलमाथि हुन्छ। एकदम सानो सानो कुराहरू त हामीलाई एकदम प्रिसिजन चाहिन्छ। त्यो प्रिसिजन मेन्टेन गर्नको लागि चाहिँ तल दिएको छ फाइन एडजस्टमेन्ट नब। यसलाई तपाईँले घुमाएर त्यो चिजलाई चाहिँ एकदम एकुरेटली क्लियरली हेर्न सक्नुहुन्छ पर्याप्त लाइटको मद्दतले। र त्यही तरिकाले जुन तपाईँले देख्नुभयो यहाँ आइपिस लेन्स मैले भने, नोज रिभल्भिङ जुन यहाँ छ र त्यसपछि यहाँ हाम्रो अब्जेक्टिभ लेन्स छ, कोर्स एडजस्टमेन्ट अनि फाइन एडजस्टमेन्ट नबहरू छ। यिनीहरूलाई अडाएर राखेको छ यो आर्मले, यसलाई आर्म भन्छ, जसलाई चाहिँ मैले समातेर यसलाई मैले कहीँ लान सकेँ, कहीँबाट ल्याउन सकेँ, कहीँ तान्न सकेँ। कुनको मद्दतले? यसको आर्मको मद्दतले। यसलाई भन्छ आर्म, जसमा चाहिँ हामीले हात राखेर यसलाई चाहिँ यसको पोजिसन चेन्ज तलमाथि गर्न पनि सकिन्छ। र यो आर्म चाहिँ गएर कनेक्ट भएको छ एउटा फ्ल्याट सर्फेस, तपाईँले देख्न सक्नुहुन्छ। मैले यहाँ यसलाई चाहिँ नजिकबाट देखाउँछु। यहाँ चाहिँ एउटा फ्ल्याट सर्फेस छ। यो फ्ल्याट सर्फेसमा चाहिँ हामीले हेर्न खोजेका कुराहरू, तपाईँलाई कुनै पनि जुम गरेर देख्न मन लागेका कुराहरू यहाँ राख्न सक्नुहुन्छ। यो चाहिँ स्टेज हो। यो स्टेजमा हामीले स्पेसिमेन राखिन्छ र यहाँ एउटा सानो होल छ, बिचमा ख्याल गर्नुहोस्, यहाँ एउटा होल छ। यो होलमा चाहिँ तलबाट लाइट आउँछ, लाइट कन्डेन्स भएर आउँछ। तलको बारेमा पनि मैले बताउँछु। त्यो लाइट कन्डेन्स भएर आउँछ। त्यो कन्डेन्स भएको लाइटले चाहिँ स्पेसिमेनमा लाइट दिँदाखेरि हामीले हेरिने कुराहरू उज्यालो छ्याक्क स्पष्ट देखिन्छ। यदि लाइट भएन भने चाहिँ हामीले हेरेका अब्जेक्टहरू क्लियरली नआउन सक्छ। रातिको बेलामा पनि तपाईँले मोबाइलको लाइट बालेर होस् या टर्च लाइट बालेर होस्, त्यो लाइट कन्डेन्स गराएर तपाईँको राखेका यहाँ स्पेसिमेनहरू क्लियरली हेर्न सक्नुहुन्छ यो स्टेजको मद्दतले, स्टेजमा राखिएर। र यही स्टेजमा चाहिँ हामीले यो स्लाइड हो। यो स्लाइडमा चाहिँ तपाईँले चाहेको स्पेसिमेनहरू यसको माथि राख्नुहोस्।
र अझ एउटा स्लाइड हामीसँग हुन्छ, त्यसले च्यापेर यसमा राखेर अनि यहाँ भएका यो क्लिप हो, यो सानसानो मैले जुन यहाँ घुमाएको छु यसलाई क्लिप भन्छ। यो क्लिपले चाहिँ यो स्लाइडलाई च्याप्ने काम गर्छ। यो क्लिपले यो स्लाइडलाई च्यापेर र प्रोपरली हामीले हाइट मेन्टेन गरेर हेर्ने हो भने यो स्टेजमा राखिएको स्पेसिमेन क्लियरली हामीले डिटेलमा स्टडी गर्न चाहिँ सकिन्छ। सो त्यस तरिकाले हामीसँग यो जुन क्लिप छ, क्लिपलाई चाहिँ यहाँ भएका यो नोबहरू जुन छन्, यहाँ भएका गियरहरू जुन छन्, त्यो गियरलाई मात्र हामीले चलाएर पनि प्रोपरली तलदेखि माथि यो स्पेसिमेनहरूलाई घुमाउन सकिन्छ, नचाउन सकिन्छ। यसलाई तपाईँले मैले जुम गरेर देखाउने छु यसको बारेमा। यसरी राखिसकेपछि जब हामीले चाहिँ माइक्रोस्कोपमा हेर्न जान्छौँ, यो त्यही गियरको मद्दतले हो। तपाईँ देख्न सक्नुहुन्छ कत्रो देखिएको छ यो किरा। र डिस्कसनकै टपिकमा एउटा रहेको छ इन्क्लाइनेसन जोइन्ट। जस्तै म अहिले बसेको छु, मेरो आइपिस लेन्स माथि छ, जहाँबाट चाहिँ हामीले अब्जेक्ट देखिन्छ। अब म उभिनु पर्यो तर म उभिन सकिनँ या मलाई बसेर हेर्न मन लाग्यो भने त्यही इन्क्लाइनेसन जोइन्टको मद्दतले हामीले यसलाई चाहिँ आर्मलाई अलिकति तल प्रेस गरेर यसरी हामीले हेर्न सकिन्छ बसी बसी पनि। कसले यसलाई मद्दत गर्यो? इन्क्लाइनेसन जोइन्ट, जसबाट चाहिँ यो घुम्ने काम गर्छ। तपाईँले देख्न सक्नुहुन्छ है, मस्त तलमाथि घुमेको छ। कहाँबाट? त्यही इन्क्लाइनेसन जोइन्टले। त्यस्तै तरिकाले तपाईँले यसो स्टेजदेखि तल ख्याल गर्ने हो भने यहाँ एउटा कन्डेन्सर रहेको छ। यो कन्डेन्सरले चाहिँ यहाँ तल जुन यो मिरर छ, यो मिररले चाहिँ बाहिरको इन्भाइरोमेन्टको लाइटलाई ल्याउने काम गर्छ र माथि रिफ्लेक्ट गर्ने काम गर्छ। उताबाट आएको बराबर बिम जुन मिररले माथि दिन्छ, त्यो बिमलाई चाहिँ यसले कन्डेन्स गरेर माथि चाहिँ हाई इन्टेन्सिटीको लाइट पठाउने काम गर्छ, जसले गर्दा स्पेसिमेनमा हामीले उज्यालो तरिकाले सजिलो छ्याक्क तरिकाले हेर्न सकिन्छ यही कन्डेन्सरको मद्दतले। कन्डेन्सर भएन भने चाहिँ उताबाट आएको जति हाम्रो प्यारलल लाइट छ त्यति नै लाइट जान्छ, तर त्यो लाइटको इन्टेन्सिटी कम हुनसक्छ, जसले गर्दा चाहिँ हामीले हेरेको जुन अब्जेक्ट छ त्यसमा चाहिँ प्रोपर लाइट नपुग्न सक्छ। त्यो प्रोपर लाइट पुगोस् भन्नको लागि यहाँ बाहिरबाट आएका जति लाइटहरू छन्, बाहिरबाट आएका जति बिम अफ लाइट छन्, त्यो लाइटलाई चाहिँ कन्डेन्स गरिदिन्छ कन्डेन्सरले, जुन यहाँ बिचमा रहेको हुन्छ। तपाईँले कन्डेन्सरको मात्रा चाहिँ बढाउन घटाउन सक्नुहुन्छ। यहाँ रहेको यो यसलाई युज गरेर बढाउने घटाउने पनि गर्न सक्नुहुन्छ। र अर्को पनि छ यहाँ, यसलाई पनि तपाईँले नछाएर यसलाई कम थोरै धेरै गराउन सक्नुहुन्छ। सो तपाईँले म जति पनि डिफाइन गरेँ यो सबै पार्ट्सको बारेमा थियो। यी पार्ट्सको बारेमा मात्र हामीले जानेर चाहिँ कम्पाउन्ड माइक्रोस्कोपमा चिज हेर्न सकिन्न। त्यो चिजलाई चाहिँ कसरी हेर्ने भन्ने बारेमा प्रोसिड्युर पनि चाहिन्छ, हरेक स्टेपहरू फलो गर्नुपर्ने हुन्छ। ती स्टेपहरू के के हुन् भन्ने बारेमा चाहिँ मैले अब नेक्स्ट भिडियोमा राख्नेछु, जुन चाहिँ तपाईँले आई बटनमा माथि आएको हुनसक्छ, त्यहाँ क्लिक गर्नुहोला। नै भने तल डिस्क्रिप्सनमा पनि मैले राखेको छु part second procedure of microscope भनेर, त्यहाँ गएर तपाईँले हेर्न सक्नुहुन्छ। सो आजको लागि यति मात्र। यो भिडियो राम्रो लागेमा चाहिँ यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। Have a good day, bye bye.